निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा दायर गरिएको छ। पक्राउ परेको 25 दिनमा बिहिबार अबेर जिल्ला सरकारी वकिलको कार्यालयले महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी उद्योगमा मुद्दा दायर गरेको हो। बिहिबार मुद्दा दर्तापछि समय बाँकी नरहेकाले शुक्रबारदेखि महरामाथि थुनछेकको बहस हुनेछ। बहस सकिएपछि मात्रै अदालतले महरालाई साधारण तारिकमा रिहा गर्ने, धरोटीमा छोड्ने वा पूर्वपक्षको लागि कारागार पठाउने मध्ये एक आदेश दिनेछ।
कृष्णबहादुर महराज्यूलाई यो मुलुकी अपराध संहिताको दफा 219 को 1 र 2 को कसुरमा अभियोग दर्ता भयो।
जिल्ला सरकारी वकिलको कार्यालयले महरा विरुद्ध मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 को ङ बमोजिम हुने सजायमा संहिताको दफा 34 को 3 बमोजिम कसुर गरेको अभियोगको माग दावी गरेको छ। मुलुकी संहिताको दफा 219 को उपदफा 3 को ङमा 18 वर्षभन्दा बढी उमेरकी महिलालाई करणी गरेमा 7 देखि 10 वर्ष कैद सजाय हुने व्यवस्था छ। तर दफा 34 को 3 मा कसुरको उद्योग गर्ने व्यक्तिलाई तोकिएको सजायको आधा मात्र सजाय हुनेछ। यसअनुसार सरकारी वकिलको कार्यालयले महरा विरुद्ध 3.5 वर्षदेखि 5 वर्षको कैद सजाय माग दावी गरेको छ। तर महराले सरकारी ओहदामा रहेर करणी उद्योग गरेको भन्दै सरकारी वकिलको कार्यालयले उनी विरुद्ध 1.5 गुणा बढी सजायको माग गरेको छ। महराले संघीय संसदको सभामुखको दुरुपयोग गरी कसुर गरेकाले उनी विरुद्ध फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन दफा 15 को उपदफा 2 को ङ बमोजिम थप सजाय पनि माग गरिएको हो। उक्त व्यवस्था अनुसार कुनै सरकारी कार्यालय वा सार्वजनिक वा सङ्गठित संस्थाको पद ओहदामा बहाल रहेको अवस्थामा पदको दुरुपयोग गरी कसुर गरेमा 1.5 गुणा बढी सजाय हुने उल्लेख गरिएको छ। यो मागदाबी अनुसार महरा विरुद्ध 5 वर्षदेखि 7.5 वर्षसम्म कैद सजाय हुन सक्नेछ। अभियोग पत्रमा क्षतिपूर्तिको समेत माग गरिएको छ। पटक पटक बयान फेर्दै आएकी रोशनीले उजुरीमा भने बलात्कार प्रयास गरेको भनेकी छिन्। अपराध शास्त्रमा यसलाई अपूर्ण अपराध भनिन्छ। यो भनेको अपराध पुरा नभएको तर प्रयास गरेको अवस्था हो। मुलुकी फौजदारी संहिता 2074 को दफा 34 अनुसार यस्तो अवस्थामा आधा सजाय हुनेछ। प्रहरीले महरामाथि संसद सचिवालयकी कर्मचारीलाई जबरजस्ती करणी गरेको भन्दै शुक्रबार कैद तथा जरिवाना हुनुपर्ने निष्कर्ष सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। घटनास्थल मुचुल्का रोशनीको जाहेरी तथा हालसम्म जाँचबाट आएका रिपोर्टलाई प्रहरीले मुख्य प्रमाण मानेको छ। प्राप्त तथ्य र प्रमाणका आधारमा प्रहरीले मुलुकी फौजदारी संहिता 2074 को बलात्कार प्रयास सम्बन्धी कसुरमा कैद तथा सजाय र सार्वजनिक पदमा रहेर जघन्य अपराधमा संलग्न भएकाले त्यस उप पनि थप कारबाही हुनुपर्ने प्रहरीको माग थियो, जसलाई सरकारी वकिलको कार्यालयले पनि स्वीकारेको छ। बलात्कार प्रयास नगरेको र रोशनीको घर निरै पुगे पनि भित्र नपसी फर्किएको बयान दिएका महराले अनुसन्धानलाई भने निरन्तर असहयोग गरिरहेका छन्। घटनास्थलबाट बरामद गरिएको फुटेको चस्मा र जुत्ताको तलुवा महराकै हो होइन भन्ने प्रमाणित गर्न डिएनए परीक्षण जरुरी भए पनि उनले रगत दिन नै मानेका छैनन्। जिल्ला अदालत काठमाडौँले कार्तिक 7 गते रगत दिन गरेको आदेश महराले अटेर गरेका हुन्। डिएनए परीक्षण बिना आरोपबारे अनुसन्धान गर्न नसकिने अनुसन्धान अधिकृतको दावी छ। महराले स्वास्थ्य अवस्था ठिक नभएको भन्दै पोलिग्राफ परीक्षण गर्न र फोरेन्सिक जाँचका लागि मानेका छैनन्। पोलिग्राफ परीक्षणका लागि सम्बन्धित अभियुक्तले अनुमति दिनुपर्ने बाध्यकारी व्यवस्था छ। प्रहरीले घटनास्थलबाट बरामद गरेको मदिराको बोतल, चस्मा, जुत्ताको तलुवा लगायतको फिङ्गर प्रिन्ट निकालेर परीक्षण गराएको छ। बरामद फिङ्गर प्रिन्टलाई फोरेन्सिक जाँच मार्फत महराको फिङ्गर प्रिन्टसँग जुदाइएको थियो, तर त्यसको नतिजा सार्वजनिक गरिएको छैन। साईले आफूलाई जबरजस्ती करणीको प्रयास गरेको भन्दै असोज 17 गते जाहेरी दिएपछि प्रहरीले महरालाई असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट नियन्त्रणमा लिएको थियो। 4 दिन हिरासतमा बसेपछि महरालाई असोज 23 गतेदेखि नर्विक अस्पतालमा राखिएको छ।